सांसद प्रभु शाहले भोजराज थापाले गलत रिपोर्टिङ गर्यो भनेर एउटा भिडियो सार्वजनिक गरेका छन्। झन्डै एक महिना अघि रौतहटको एक स्कुल दलित प्रभावीको बारेमा मैले भिडियो रिपोर्ट तयार गरेको थिएँ। त्यस स्कुलमा जानुको मुख्य उद्देश्य थियो विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु। जसअनुसार मैले आफ्नो सहयोगको काम सकेर विद्यार्थी र त्यस स्कुलको अवस्थाबारे देखाएँ। मैले भिडियोमा के कुरा गलत देखाएँ? विद्यार्थीहरू बोरा लिएर स्कुल पढ्न जाने गरेको कुरा देखाएको थिएँ, के त्यो सत्य होइन? विद्यार्थीहरूले वर्षौंदेखि चिसो भुइँमा बसेर पढ्दै आइरहेको कुरा देखाएको थिए, के त्यो सत्य थिएन? कि विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु ठिक थिएन? अहिले पनि तपाईहरू हेर्न जानुस्, विद्यार्थी र स्कुलको अवस्था जस्ताको तस्तै छ। हिजो त्यही ठाउँका माननीय प्रभु शाहले मलाई गलत देखाउने उद्देश्यसहित आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गरेका छन्, जहाँ भोजराज थापाले गलत रिपोर्टिङ गरे भनेर देखाउन खोजेका छन्। मैले सोचेको थिएँ मेरो भिडियो रिपोर्टिङ पछि प्रभु शाह लगायत त्यहाँका जनप्रतिनिधिहरूले स्कुल बनाउँदै होलान् भन्ने, तर उनीहरू त मलाई गलत देखाउने भिडियो बनाउँदै रहेछन्।
भोजराज सर, एउटा कुरा भन्न चाहन्छु तपाईँलाई। यो देश भनेको भ्रष्टाचारी, चोरी, ठगी गर्नेलाई राम्रो र जसले राम्रो काम गर्छ त्यसलाई नराम्रो भन्ने शासकहरूको देश हो। त्यही हिसाबले यहाँ केही हुनेवाला छैन। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै जानु। काग कराउदै जान्छ, पिना सुक्दै जान्छ। जे जस्तो भए पनि तपाईँले जुन काम गर्नुभएको छ त्यो धेरै राम्रो काम गर्नुभयो। गर्दै जानु, अझै साहस राख्नु, धैर्यता राख्नु, यी बोल्नेहरूलाई बोल्नु दिँदै जानु, तर साहस चाहिँ नगुमाउनु होला है। यो देशै यस्तो हो, यो लुटेराहरूको देश हो, यो गुन्डाहरूको देश हो। यो देशमा जसले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नेहरू यहाँ शासकहरू नै हुन्छन्। यति भन्न चाहन्छु भोजराज सर, तपाईँको पाइलाहरू सधैँ प्रगतिले पाइला चुमुन्। तपाईँ एउटा मान्छे होइन, मान्छेको रूपमा आएको एउटा भगवान हो।